काठमाडौं महानगरपालिका 23 वडाले आफ्नो वडाभित्रका विशिष्ट व्यक्तित्वहरूलाई सम्मान गरेको छ। 23 वडाको आयोजनामा वर्षभरि गरिएको विभिन्न कार्यक्रमको समापनको अवसरमा 35 जना भन्दा बढी विशिष्ट व्यक्तित्वहरूलाई सम्मान गरिएको हो। शनिबार काठमाडौँको सभागृहमा सम्पन्न उक्त कार्यक्रममा 23 वडाका कलाकारहरूले सांस्कृतिक प्रस्तुति पनि दिएका थिए। काठमाडौं महानगरपालिका 23 वडाको आयोजनामा चालु आर्थिक वर्ष 2082-83 मा विभिन्न विकास निर्माणको कार्यक्रमका साथै स्थानीयहरूको व्यक्तित्व विकास, सम्पदा संरक्षण, रोजगारमूलक तालिम, युवा केन्द्रित विभिन्न कार्यक्रमहरू सम्पन्न भएको छ। 23 वडाको तर्फबाट सम्पन्न यस्ता कार्यक्रमहरूको जानकारी दिनुका साथै स्थानीय कला प्रस्तुत गर्ने उद्देश्य अनुरूप गत शनिबार एक बृहत कार्यक्रम सम्पन्न भयो। कार्यक्रमका क्रममा 23 वडाका 35 जना भन्दा बढी विशिष्ट व्यक्तिहरूलाई सम्मान गरिएको थियो। राष्ट्रिय सभागृहमा सम्पन्न कार्यक्रममा बोल्दै 23 वडाका अध्यक्ष मचाराजा महर्जनले काठमाडौं महानगर र वडाको काम भनेको पूर्वाधार निर्माणमा मात्र सीमित रहेकोमा हाल कानुन नै बनाएर स्थानीयहरूलाई लक्षित गरी काम गर्न सकिने किसिमको बजेट विनियोजन गरिएको बताउनुभयो। काठमाडौं महानगरपालिका विधायन समितिका संयोजक समेत रहनुभएका उहाँले भन्नुभयो, काठमाडौं महानगरपालिकाभित्रको पुरानो बस्ती भनेर चिनिने वडाहरूमा पूर्वाधार निर्माणमा धेरै खर्च गर्नु पर्ने अवस्था अब छैन। त्यसैले हामीले यहाँको स्थानीयहरूको व्यक्तित्व विकास कार्यक्रमको लागि बजेट छुट्याउन माग गर्दै आएका हौँ। तर कानुनी रूपले यसरी बजेट विनियोजन गर्न नपाइने भएकोले लामो सङ्घर्षपछि व्यक्तित्व विकासका लागि पनि बजेट छुट्याउन सकिने गरी कानुन बनाएका हौँ। यसै कारणले गर्दा अहिले स्थानीयहरूलाई रोजगारमूलक तालिमका साथै युवा पुस्ताको व्यक्तित्व विकास र सांस्कृतिक विकासका लागि काम गर्न सकिएको हो। कार्यक्रममा साहित्यकार प्रतिसरा सायमी, शशिकला मानन्धर, आर मानन्धर, गायक प्रवेशमान शाक्य लगायत खेल, सङ्गीत, व्यावसायिक, प्रशासनिक लगायत विभिन्न क्षेत्रमा विशेष योगदान पुर्याउनु हुने 23 वडाका व्यक्तित्वहरूलाई सम्मान गरिएको थियो। यसअघि 23 वडाका युवाहरूले सांस्कृतिक प्रस्तुति दिएका थिए। सांस्कृतिक प्रस्तुति दिने क्रममा सङ्गीतकर्मी बाबुराजा महर्जनको निर्देशनमा नेवाः बाजाको आर्केस्ट्रा प्रस्तुत गरिएको थियो, जसमा 23 वडाभित्र पर्ने 9 वटा बाजाखलाका युवाहरूको सहभागिता रहेको थियो। धिमे, धा, नायखी, खी, ढोलक, मादल, कान्ता, दबदब, कोचाखी, पछिमाका साथै बाँसुरीको संयोजनमा विभिन्न गीतको धुन प्रस्तुत गरिएको थियो। यसैगरी कार्यक्रममा वडाको तर्फबाट सम्पन्न प्रशिक्षणमा भाग लिएका 40 वर्ष नाघेका छोरी बुहारीहरू र युवाहरूको नृत्य र गीत प्रस्तुत गरिएको थियो।